यी व्यक्तिद्वारा चाहिँ धेरै व्यक्ति ठगिएको भन्ने खबर पाएसँगै अर्जुन क्षेत्री यति बेला टेकु परिसरमा आएर उहाँले निवेदन दिइसक्नु भएको छ। बाँकी भने अनुसन्धानको प्रक्रियाले कस्तो खालको रिजल्ट ल्याउँछ त्यो हामी कुर्नेछौँ। र
बुटीहरू कसैलाई दिने गरेको छैन, यो मेरो अफिसरले प्रोभाइडै गर्दैन बुटी। अब यो बुटी कहाँबाट उसले किन्यो, अब यो कि उहाँले चाहिँ के गर्छ पछि हेर्नुभयो अरे, यसरी खोल्दा मलाई हिजो देखाउनु भएको थियो उहाँले, केही छैन भित्रपट्टि। उहाँलाई दियो, यो अर्जुन छेत्रीले पठाएको भनेर दिएर बुटी दियो। छेत्री भनेर चाहिँ भएको नम्बर हेर्नुहोस्, यो मेरो नम्बरै होइन, मेरो आधिकारिक नम्बर 9851बाट तपाईँ पत्रकार साथीहरू मेरो नम्बर छ।
के छ यसमा फोन लाग्छ? त्यो त अब एकजना मात्रै आउनुभयो, उहाँको 20,000 रुपियाँ ठगिएको भन्ने कुरा गर्नुभएको छ होइन? त्यस्तै अझै बढी 20,000भन्दा बढी कति जति होला?
बढी छ पैसा उहाँको कहाँ अझ मिनिमम त कति होला तपाईँको?
मेरो 80-85 हजार छ।
80-85 हजार ठगेको छ।
तपाईँले यत्रो पैसा खास यसको लागि तपाईँलाई भेटाउनको लागि मात्र 80-85 हजार खर्च गर्नु भएको हो तपाईँले?
80-85 हजार रुपियाँ तपाईँले एउटा
होइन, त्यो उहाँहरूले अरू बाहनामा पनि माग्नु भएको थियो मसँग।
त्यसले मलाई फोन गरी पनि रहनु भएको छ र स्वत व्यक्तिले पनि अब स्वीकार त गर्छ तर आउन मान्दैन। अब त्यो भनेको
भनेपछि ठग्ने व्यक्ति पनि तपाईँसँग सम्पर्कमा छ के छ
अब म
भनेपछि अब के अनि उहाँलाई भेट्न खोजेको थिएँ।
हेराउनको लागि होला,
हेराउनको लागि?
हजुर, मलाई के बुझ्नको लागि मेरो दाइ बिरामी हुनुभएको छ र त्यसको लागि भेटौँ भनेर खोजेको।
केही बुझ्नको लागि आफ्नो है फोन आयो भन्नुभयो। अनि मैले अब को पदम भन्ने सरले त फोन गर्नुभयो भनेर मैले चिनिनँ को पदम को कतिले चिन्छ कतिले चिन्छ होइन, ठिक छ फोन लियो भनेर मैले बोलेँ। अनि बोलेपछि हजुरको चाहिँ हेलो भनेपछि उहाँले
मसँग केही प्रमाण त चाहियो नि, के त चाहियो नि, मसँग केही रसिदहरू त दिनुहोस् भनेको, होइन त्यस्तो केही चाहिँदैन, अब अर्जुन छेत्रीले तपाईँले विश्वास नगर्ने भन्ने जस्तो कुरा गर्नुभयो। अनि अब म नि समस्यामा परेको, ल ठिकै छ नि त भनेर मैले त्यतिखेर दिएँ।
अवश्य स्टाफ छ, उहाँहरू काम गरिरहनु भएको छ, फोन उठाइरहनु भएको छ। अब उहाँले यसरी म अर्जुन अरूको नाम लिएर यसरी तपाईँको चाहिँ म सानो तपाईँको मोबाइलबाट देखाइन सक्छु कि उहाँले त अर्जुन क्षेत्री भनेर नक्कली नम्बर, मेरो नक्कली नम्बर बनाउनु भएको छ एउटा है। उसले अर्जुन क्षेत्री भनेर बोल्छ, उसले गर्दा तपाईँको अन्य दूर तपाईँको चाहिँ अब अपराध गर्ला, यो मात्रै त ठगी मात्रै अपराध त हुँदैन नि त, अन्य किसिमको अपराध गर्ने केटीलाई छेड्ने अपराध होला, कसैलाई के गर्ला, नक्कली फेक आइडीहरू पनि बनिरहेको
अरूको पनि नाम थियो अनि अर्जुनमा भनेर मेरो नाम पनि थियो। अनि त्यसो गरेर चाहिँ मैले विश्वास गरेको उहाँलाई।
एक्ज्याक्टली तपाईँलाई म ठगेँ भन्ने चाहिँ कहिले?
कि मेरो नाम लिएर ठगिनु भएको छ होइन। त्यही भएर किनकि उहाँले गर्नुभएको एउटा विश्वास हो। म यो एउटा तपाईँको ठगिने कुरा एउटा कुरा के छर्लङ्ग गरायो भन्दाखेरि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई म प्रति अत्यन्त तपाईँको बिरामीलाई म ठिक पारिदिन्छु के के भन्ने विभिन्न प्रब्लम देखाएँ।
उहाँ अद्भुत व्यक्तित्व हो, अब सामान्य हिसाबले भेट्न सकिन्न भन्ने हिसाबले ठगियो।
त्यो ठगेको गएर ठग्यो।
कति ठगिएको थियो त्यो स्लिप चाहिँ ल्याउनु थियो।
अब यो मिनिमम यो अब यस्तो छ, यो अब यो 10-15 जनाभन्दा बढी अब यो लोकलमा मेरो अफिसमा 10-15 जनाभन्दा बढीले नाम लेखाउनु भएको छ। मिनिमम तपाईँको यो ठगी भनेको चाहिँ लगभग अब धेरैको सङ्ख्या छ, म यति ठ्याक्कै भन्न सक्दिनँ। अब कति आउनुहुन्छ होला यो भिडियो हेरिसकेर आउने या त यो थाहा पाइसकेर आउनु पनि हुन्छ होला, धेरैजनाको ठगेको छ मान्छेले चाहिँ।
हजुरलाई त ठग्नु भएको छैन उहाँले।
छैन, मलाई त अब मलाई ठगेको जस्तो सर, मेरो नाम लिएर ठगेको छ, मलाई ठगेको जस्तो तपाईँको सर, मेरो नामको प्रयोग भएको छ नि त।
ठग्नेहरूले चाहिँ उहाँलाई।
अब ठिक छ, हजुरले निवेदन दिनुभयो, हामी प्रक्रिया अगाडि बढाउँछौँ होइन।
हजुर
अब हजुरले के गरेर त बेटर हुन्छ भने जो ठगिनु भएको मान्छेहरू हो उहाँहरूलाई हामीसँग सम्पर्क गर्न आइदिनु होला है।
त्यो म त्यो सबै गराउँछु, त्यो म एकजना आउँदै हुनुहुन्छ, एकजना आउँदै पनि हुनुहुन्छ, सबैलाई म कन्ट्याक्ट गराउँछु सबै।
अनि त्यो भएर यसको स्लिप चाहिँ हामीलाई उ गर्नुहोस्, आवश्यक पऱ्यो भने यो ठाडो निवेदन नभएर हामीले ठगीमा सुन्नु ठगीमा जाहेर दरखास्त लिएर चाहिँ गर्नुपर्ने हुन्छ, त्यो आवश्यक देखियो भने त्यो गर्नु है सर।
अनि यो व्यक्ति स्वतः व्यक्ति पनि आउँदै हुनुहुन्छ उहाँहरू। हजुर हुन्छ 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 त्यो हस् हुन्छ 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 हस् हस् हुन्छ हस्।
अनुसन्धानमा चाहिने डकुमेन्ट चाहिँ जरुरी पऱ्यो भने उहाँहरूले चाहिँ उ गर्नुपर्ने हुन्छ होइन, हुन्छ, हामी उहाँहरूलाई सहयोग गर्छौँ।
ए हुन्छ है सर, हुन्छ हस् धन्यवाद
दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ युवा ज्योतिष तथा फेस रिडर अर्जुन क्षेत्री। उहाँ अहिले यति बेला टेकु परिसरमा हुनुहुन्छ। वास्तवमा के कारणले आउनुभयो उहाँ टेकु परिसरमा भन्ने हामी उहाँसँग थोरै कुराकानी गर्दछौँ। स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ अर्जुनजी।
धन्यवाद।
विशेष त अब मैले भनिहालेँ सुरुमै टेकुमा हुनुहुन्छ तपाईँ, खास के को लागि आउनुभएको थियो?
अब यो विशेष गरी यो टेकु परिषदसम्म आइपुग्नुको कारण चाहिँ के छ भने एउटा व्यक्तिले मेरो नामलाई लियो, नामको दुरुपयोग गर्यो र उसले लाखौँ रुपियाँ ठगी गर्यो सिधा भन्नुपर्दाखेरि है। अनि यो विषयमा कस्तो नि मेरो चाहिँ लगभग अफिस यो अन्तरालमा मैले 3-4 महिना मेरो अफिस बन्द रह्यो। म त्यही भएर चाहिँ स्वास्थ्य समस्या विभिन्न समस्याले चाहिँ म आफ्नो कार्यालयमा जान सकिनँ। अनि त्यो अवस्थामा तपाईँको चाहिँ के भन्दाखेरि एउटा भाइले चाहिँ अब कसरी कुन आधारमा कुन हिसाबबाट त्यो व्यक्तिलाई थाहा होला, तर त्यो व्यक्तिले चाहिँ मलाई भेटाइदिन्छु, उहाँलाई भेट्न यस्तो गाह्रो छ, विभिन्न रोगहरूको म उपचार गरिदिन्छु, म यो उहाँ एकदम उहाँको म नजिकको मान्छे, म नभेटिकन तपाईँले यति रकममा दिनुभयो भने चाहिँ म यति गतेभित्र उहाँलाई भेटाउँछु, कहिले उहाँ दुर्घटना पर्नुभयो, कहिले उहाँ के भयो, कहिले के भयो भन्दै भन्दै चाहिँ विभिन्न बहाना, विभिन्न तपाईँको चाहिँ एउटा आधार, विभिन्न बहाना बनाएर चाहिँ उहाँले चाहिँ त्यो व्यक्तिले चाहिँ ठगी गरेछ। अनि कसरी तपाईँको ठगी गरेछ भन्दाखेरि चाहिँ एउटा नक्कली एउटालाई अर्जुन क्षेत्री बन्न लाउने, अनि एउटा तपाईँको चाहिँ अर्जुन क्षेत्री बनेर बोल्दो रहेछ, अनि अर्को गएर भेट्न पैसा लिन जाँदो रहेछ, र अर्को चाहिँ आइएमई स्लिप कार्डबाट तपाईँको चाहिँ विभिन्न नम्बरहरू प्रयोग गर्ने, विभिन्न लोकेसन चेन्ज गर्ने, यो विभिन्न किसिमको तरिकाबाट ठगी भयो। अनि खासमा तपाईँको मलाई थाहा भएन, मेरो अफिसको एकजना म्यानेजर हुनुहुन्छ रमेश प्रसाद।
ओली, उहाँले मलाई फोन गर्नुभयो, सर तपाईँको नामबाट विभिन्न ठगी भइरहेको छ, हाम्रो अफिसमा अहिले आजभोलि एकदम मान्छेहरू एकदम धेरै आउनु थाल्नु भएको छ, मेरो 5,000 खायो, 4,000, 25,000, 30,000, लाखसम्म पनि खाएको उसले रेकर्डहरू रहेछ होइन। त्यो खालको कुराहरू आइसकेपछि ल ठिक छ, म अब एक्सनमा जानुपर्ने कुराहरू हुन्छ भनेपछि मैले चाहिँ सर होमेन्द्र सरलाई फोन गरेँ। उहाँले अब आउनुहोस्, तपाईँ ठाडो निवेदन दिनुहोस्, अब कानुन अनुसारको प्रक्रिया अनुसारको हामी चाहिँ कारवाही गर्छु भन्नुभयो। त्यसै हामी यहाँ आयौँ। त्यो अब त्यो खालको हिसाबबाट हेर्दाखेरि चाहिँ लगभग अब ठगिएको हो। अब उहाँसँग प्रमाण पनि छ। अब यो तपाईँको चाहिँ विभिन्न व्यक्तिहरूले मलाई फोन गरी पनि रहनु भएको छ र स्वत व्यक्तिले पनि अब स्वीकार त गर्छ तर आउन मान्दैन। अब त्यो भनेको
भनेपछि ठग्ने व्यक्ति पनि तपाईँसँग सम्पर्कमा छ के छ?
अब मसँग सम्पर्कमा त्यो व्यक्ति आएको छ, उसको मैले विभिन्न माध्यमबाट मोबाइल नम्बर पनि पत्ता लगाएँ, फोन गर्छु, ऊ फोन उसले उठाउँदैन, मोबाइल अफ गर्छ, म आउँछु भेट्छु भन्छ तर भेट्दैन, मोबाइल अफ गर्छ, विभिन्न बहानामा कहिले ऊ कहाँ पुग्छ कहिले कहाँ पुग्छ होइन। अब विभिन्न लोकेसन ट्र्याक गर्दाखेरि पनि उसको लोकेसन एउटै एरियामा देखिँदैन, ऊ 12 घन्टाभन्दा बढी एउटा एरियामा बस्दा नि बस्दैन, विभिन्न एरिया फेरिरहन्छ, विभिन्न नाममा ऊ आउँछ काठमाडौँ, मेरो नाम लिन्छ, फेरि भेटाइदिन्छु भन्छ, फेरि ठग्छ, फेरि तपाईँको त्यहाँ जान्छ। त्यो प्रकारको ठगी कार्य चाहिँ एकदम जारी गरि नै रहेछ क्या।
भनेपछि सम्पर्कमा चाहिँ छ हजुरको। यदि तपाईँले यदि सम्पर्क गर्न चाहनु भने सम्पर्क हुन्छ।
सम्पर्क चाहिँ अहिलेसम्म छ, नम्बर चाहिँ छ। अब त्यो सम्पर्क भनेको त अब प्रत्यक्ष रूपमा भेटघाट बोलचाल भएर सबैलाई सम्पर्क भन्ने हो। अब नम्बर चाहिँ छ तर नम्बर उठाउँदैन। त्यो
जस्तै त अब हुन त नजिकै मान्छे हो कि भन्ने तपाईँले पनि भनेको आधारले हामीले पनि के एउटा त्यो अनुमान चाहिँ लगाउन सक्छौँ होइन।
हजुर
जस्तै तपाईँको बन्द हुँदाखेरि 3-4 महिना बन्द भयो, त्यतिखेर चाहिँ ठगिएको हो अथवा अहिले हो, खास के हो?
होइन, अब यस्तो लगभग अब यो ठग्नु त ठगी प्रक्रियाले उसले कहिलेबाट चाल्यो भन्ने कुरा त मलाई ठ्याक्कै थाहा छैन, आधिकारिक म छुइनँ। तर पनि जब चाहिँ मेरो अफिस खोलियो, मैले बिचमा चाहिँ अब म आफू अफिस नगए पनि मैले स्टाफलाई अफिस खोल्न लगाएँ। त्यो प्रक्रियामा विभिन्न जुन मेरो जुन फेसबुकमा राखेको 3टा नम्बरमा फोन आयो। फोन आएपछि तपाईँको एकजना आशिष रावल भन्ने सरले चाहिँ फोन गर्नुभएको थियो मलाई, तपाईँलाई भेटाइन्छ पैसा लिइसक्नु भएको छ भनेर भन्यो। अब हाम्रो त अफिसको सिस्टम त पैसा पहिला लिने पहिला गएर भन्ने छैन, काम हुन्छ तत्काल काम हुन्छ तत्कालै लिने खालको सिस्टम हामीले चाहिँ डेभलप गरेका छौँ। अनि त्यो अनुसार तपाईँको चाहिँ भएन। अब म आफै नै अफिसमा छुइनँ भने चाहिँ उसले तपाईँको पक्कै नै विभिन्न बहाना बनायो, विभिन्न जाने तपाईँको विभिन्न तरिकाबाट तयारी तरिकाबाट अब उसले ठगी गरेर त उसलाई थाहा, ठगलाई थाहा होला, मलाई थाहा हुन्न। तर जस उसले चाहिँ धेरै मान्छेलाई ठग्यो। जस्तै एकजना हामीसँग यहीँ पनि हुनुहुन्छ, उहाँको सायद उहाँलाई नै बोलाउँछु, म बोलाउन चाहन्छु। सर तपाईँ आउनुहोस् न एकचोटि।
हामी जसले पैसा मतलब भनौँ उहाँको पनि पैसा ठगिएको भन्ने मध्येमा एकजना हुनुहुन्छ, हाम्रो क्यामेराको फ्रेममा देखिरहनु भएको छ।
एकजना मध्ये
म उहाँको परिचय लिन्छु। दाइ, यहाँको परिचय दिनुहोस्।
मेरो नाम पदम विश्वकर्मा।
हजुर पनि अर्जुन क्षेत्रीको नामबाट चाहिँ ठगिनु भएको व्यक्ति हो?
हजुर हजुर।
कसरी चाहिँ तपाईँलाई ठगियो त?
मैले चाहिँ पहिला उहाँको अफिसमा फोन गरेको थिएँ उहाँलाई भेट्न खोजेर।
के को लागि थियो खास?
उहाँसँग भेट्नुपर्ने, अब उहाँ फेस रिडर भनेपछि अब के, अनि उहाँलाई भेट्न खोजेको थिएँ।
हेराउनुको लागि होला,
हेराउनको लागि।
हजुर हजुर।
केही बुझ्नको लागि आफ्नो है।
मलाई के बुझ्नको लागि मेरो दाइ बिरामी हुनुभएको छ र त्यसको लागि भेटौँ भनेर खोजेको। पहिला अफिसको नम्बरमा फोन गरेको थिएँ उहाँलाई। अनि अफिसको नम्बरमा फोन गरेपछि चाहिँ एकछिनपछि अर्को नम्बरबाट फोन आयो कि मलाई। ल म अर्जुन।
जस्तो तपाईँले एकैछिन तपाईँको कुरा काटेँ, अफिस नम्बर तपाईँले फोन गर्नुभयो अनि अफिस नम्बर फोन उठ्यो उठेन?
हजुर। फोन उठेछ त्यतिखेर फोन त्यतिखेर होइन अर्जुन क्षेत्री नै भनेर बोल्नु भएको थियो, तर उहाँ आयो कि अरू त मलाई थाहा भएन।
अनि त्यतिखेर उठ्दाखेरि त्यही व्यक्ति बोले?
अनि पछि चाहिँ त्यो नम्बर अफ भइसकेपछि एकछिनपछि अर्को नम्बरबाट मलाई फोन आयो कि, पहिला एनटिसीकैबाट फोन आयो, म अर्जुन क्षेत्री नै हो, ल अलि मेरो समय एकदम प्याक छ, म विदेश जाने, छिटै विदेश जानेवालामा छु, 800-900 जना चाहिँ मेरो क्युमा छ, तपाईँलाई म छिटै गराइदिन्छु, 2-4 दिनभित्रैमै गराइदिन्छु, त्यो भएपछि अर्जेन्टमा नाम लेखाउनुपर्छ, अर्जेन्टमा नाम लेखाउनुहोस् भन्नुभयो। ल हुन्छ भनेपछि त्यसो भए म मेरो भाइलाई चाहिँ तपाईँलाई भेट्न पठाइदिन्छु भनेर भन्नुभयो। पछि उहाँ आएपछि चाहिँ मलाई टिचिङ हस्पिटलमा भेटेर चाहिँ अर्जेन्टमा त गाह्रो हुन्छ, त्यसको लागि चाहिँ छुट्टै चार्ज लाग्छ, त पहिले तिर्नुपर्छ भन्नुभयो कि उहाँले। ल हुन्छ नि त त्यसो,
भनेपछि पहिला पैसा दिनु भन्नुभयो।
ल हुन्छ त नि, त्यसो भए म तयार छु, कति लाग्छ भनेको उहाँले चाहिँ मेरो र दाइको गर्न खोजेको थिएँ मैले, दुईजनाको 20,000 लाग्छ भनेर उहाँले त्यतिखेर लिएर जानुभयो। अनि मैले चाहिँ के भने
कति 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 जति रकम लानुभएको थियो जुन प्राइस अलिकति?
होइन, पहिला चाहिँ उहाँले 20,000 लानुभएको दुईजनाको गरेर,
20जना
20,000।
मेरो र दाइको भनेर। अनि मैले सोधेँ कि अब यो लगेपछि मसँग केही प्रमाण त चाहियो नि, केही त चाहियो नि, मसँग केही रसिदहरू त दिनुहोस् भनेको, होइन त्यस्तो केही चाहिँदैन, अब अर्जुन क्षेत्रीले तपाईँले विश्वास नगर्ने भन्ने जस्तो कुरा गर्नुभयो। अनि अब म नि समस्यामा परेको, ल ठिकै छ नि त भनेर मैले त्यतिखेर दिएँ। अनि पछि फेरि उहाँ कता चितवनतिर कता जानुभएछ कि, अनि फेरि फर्किँदा फेरि मुगलिनमा बाइक बिग्रियो भन्नुभयो, मेरो घर त्यहीँ तनहुँमा। अनि ल बाइक बिग्रियो, समस्या पऱ्यो, तपाईँ यतैको मान्छे, काठमाडौँ आएपछि तपाईँले दिइहाल्छु नि भनेर उहाँकै आवाजमा भन्यो कि, ल मेरो भाइ चाहिँ त्यहाँ छ, उहाँलाई दिनुहोस् भन्नुभयो। मैले चाहिँ ल ठिकै छ नि त भनेर अनि त्यो बेला नि उहाँले मैले सहयोग गरेर पठाइदिएँ, म आफैले दिएको।
तपाईँ आफैले दिनुभयो पैसा? जस्तै तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु, जस्तै अर्जुन क्षेत्री यति बेला नचिन्ने मान्छे कम होला अर्जुन छेत्रीलाई विशेष गरी होइन, तपाईँले चाहिँ कसरी चाहिँ विश्वास गर्नुभयो कि फोनमा मात्रै अथवा होइन एकचोटि भेट्नुपर्छ, भेटेर पैसा दिनुपर्छ, अर्जुन छेत्रीलाई म भेट्न चाहन्छु भनेपछि त उहाँलाई भेट्नुपर्ने हो नि त, अलिकति गलत तपाईँको पनि देखियो नि त।
हजुर। अनि यस्तो हो नि त, अब म नि समस्यामा थिएँ, अनि उहाँले चाहिँ एनी how जसरी हुन्छ चाँडै भेट्नु पऱ्यो भन्ने थियो। अनि अफिसको नम्बरमा फोन गर्दा त फेरि त्यस्तो मिस्टेक होला भन्ने भएन। मैले अफिसको नम्बरमा पहिला पनि तिहार अगाडि पनि फोन गरेको थिएँ, अनि पछि नै फोन गर्दा फेरि मसँग कल रेकर्डहरू रेकर्ड होइन त्यो ऊ नै छ कि त्यो डिलिट गरेको छैन। अनि पछि चाहिँ त्यो नम्बर अफ हुने बित्तिकै म अर्जुन क्षेत्री नै हो भनेर उहाँकै आवाजमा फोन गरेपछि त अब विश्वास गर्नुपर्ने कुरा भइहाल्यो नि।
भनेपछि तपाईँ त्यसरी ठगिनुभयो।
हजुर हजुर।
जस्तै अर्जुन सर अब अलिकति उहाँको भनाइअनुसारले पनि उहाँले भन्नुभएको छ अफिसलाई फोन गरेको, अफिसपछि चाहिँ एउटा चाहिँ एनटिसीको नम्बरबाट फोन आयो, यो त कुरा यसो बुझ्दाखेरि त भित्रैकै चोर हो कि भन्ने खालको चाहिँ देखियो नि त।
होइन, अब यस्तो छ, म हजुर भनिदिन्छु। होइन, अब यस्तो यो भित्रको चोर त कुनै पनि हालतमा होइन। मेरो अहिलेसम्म मैले लगभग मेरो अफिसमा काम गर्ने दुईजना स्टाफले जागिर छोडिसक्नुभयो, उहाँको नाम त्यो होइन, एउटा सबिन राई, अर्को आशिष राउत भन्ने हुनुहुन्थ्यो, उहाँ दुईजना होइन, यो मान्छे अर्कै मान्छे हो, आशिष रावल भन्ने मान्छे हो, जसको एउटा फोटो पनि म यदि मिल्छ सार्वजनिक गर्छु है।
एकदम एकदम।
उहाँको तपाईँको उहाँले यो मेरो अफिसको स्टाफले यसरी तपाईँको ठगी गर्दै गर्दैन, मेरो किनकि अहिले जति अफिस स्टाफ छ उहाँहरू काम गरिरहनु भएको छ, फोन उठाइरहनु भएको छ। अब उहाँले यसरी म अर्जुन अरूको नाम लिएर यसरी तपाईँको चाहिँ उहाँ म सानो तपाईँको मोबाइलबाट देखाइदिन सक्छु कि उहाँले त अर्जुन क्षेत्री भनेर नक्कली नम्बर, मेरो नक्कली नम्बर बनाउनु भएको छ एउटा है। अनि त्यो नम्बरबाट उहाँलाई कल गर्नुभयो, म्यासेज गर्नुभयो, thank you bye hello सब म्यासेजमा बोल्नुभयो, फोन पनि उस्तै आवाज अब कसरी बोल्नु थाहा भएन मलाई, आवाजबाट बोल्नुभयो।
त्यो फेसबुकमा चाहिँ नाम के छ? अर्जुन क्षेत्री छ?
मेरो यो फेसबुकमा होइन, यो उहाँलाई चाहिँ तपाईँको चाहिँ भेटेर नम्बर दिएर चाहिँ उहाँले मेरो अर्जुन छेत्रीको नम्बर यो हो भनेर भन्नु, तर यो मेरो नम्बर होइन है, मेरो नम्बर त अर्कै नम्बर छ, पर्सनल नम्बर त। अनि तपाईँको त्यो मेरो नम्बर पनि होइन, उसले नक्कली अर्जुन क्षेत्री बनायो अनि आफू आएर पैसा लिन बहाना पैसा लिन आयो, पैसा उसले लियो। अनि तपाईँको चाहिँ अब उसलाई विश्वास लाग्ने नक्कली अर्जुन छेत्रीलाई फोन लगायो, उसले पनि म हो भेट्छु भनेर।
जस्तै अर्जुन सर एउटा सानो कुरा गरिहालेँ, जस्तै तपाईँको नम्बर जुन तपाईँको अफिसमा फोन गरिसकेपछि उहाँले तपाईँको भनौँ न अफिसमा फोन गर्नुभयो, अर्जुन सायद अर्जुन हजुर नै आफै बोल्नुभयो, सायद अरू कोही व्यक्तिले अर्जुन भन्नुभयो होइन।
हजुर
त्यसपछि जस्तै उहाँको नम्बर चाहिँ जो ठग्ने व्यक्तिले कसरी पायो?
होइन, यस्तो छ, म भन्छु हजुर, एउटा भन्छु। अब त्यो त मैले भने नि अनुसन्धानले बताउँछ कसरी ठग्यो ऊ त्यो व्यक्तिले, कसरी उहाँलाई मेरो अफिसको मोबाइलबाट कसरी अफ भयो, उहाँलाई कसरी फोन अन आयो त्यो थाहा छैन।
एउटा किन चाहिँ त्यो विषयवस्तु हुँदाखेरि चाहिँ कतै तपाईँको अफिसभित्रको तपाईँको फ्यामिली भनौँ न त्यो एउटा कतै एराउन्डको मान्छे कि छन् कि भन्ने कुरा।
म हजुर होइन ठिक छ, होइन म भन्छु अब एराउन्ड मेरो फ्यामिली एराउन्डको मान्छे त हुँदै कुनै पनि हालतमा होइन, मैले भन्छु। अब त्यो भने बाँकी कुरा अनुसन्धानले बताउँछ, कानुनको प्रक्रियाले बताउँछ, नियमको संविधानले बताउँछ। यो व्यक्तिले कसरी त्यो बट्टाभित्र अफिसमा आयो, अब ऊ मलाई कुनै बेला हेराउने भनेर आएको थियो कि अगाडि मेरो फाइलको फोटो खिचेर लगेर कन्ट्याक्ट गर्यो कि, अब कुन आधारमा उसले ठगी गर्यो त त्यो त उसले भन्ने कुरा त मलाई थाहा छैन, ठगको कुन हिसाबबाट।
भनेपछि एउटा कुरा अलिकति प्रश्न पारेँ नि तपाईँले, जस्तै तपाईँको अफिसमा फाइल होला, तपाईँको नम्बर पाउने ठुलो कुरो भएन, नम्बर पाउनलाई कुनै पनि समस्या छैन, तपाईँ यति बेला नम्बर तपाईँको हर कोही व्यक्तिसँग हुनसक्छ।
हजुर होइन छैन छैन सक्छ।
अब तपाईँको अफिसभित्रको भएको फाइल त सम्बन्धित व्यक्ति जो अफिससँग रिलेटिभ छ त्यही मान्छेले मात्र निकाल्न सक्छ होइन र?
ठिक छ, त्यो होइन, त्यो निकाल्न सक्छ, मैले हजुरलाई भनेँ नि। अब यो ठगी प्रकरणमा उसँग कोही मिल्या भए अन्य मान्छे पनि छ, ऊ मात्रै होइन, आशिष रावल मात्रै मैले भन्दिनँ। उहाँलाई जस्तै के अरे हजुर के भीमबहादुर खै के अरे बमबहादुर खड्का भन्ने आएको छ, यहाँ भरत अधिकारी भन्ने आएको छ, यिनीहरू को को म चिन्दिनँ।
बमबहादुर खड्का।
यदि मेरो अफिसभित्र बस्ने कुनै स्टाफै गल्ती छैन, उसलाई पनि कानुन अनुसार कटघरामा ल्याउनु पऱ्यो, सजाय हुनु पऱ्यो। मेरो मान्यता म आज यहाँ उजुरी दिन आउनुको कारण के हो भने नि, कोही मान्छे नलुटियोस्, कोही मान्छे नठगियोस् र जो अपराधी हो तपाईँ मै नै अपराधी, मलाई कानुनले सजाय दिनुपर्छ होइन।
एकदम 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 एकदम।
किनकि जस्तै यहाँ त के हो नि, मलाई गाह्रो भयो क्या। अब अर्जुन क्षेत्री भनेर छ, नक्कली अर्जुन क्षेत्री बनेर बोल्छ, उसले गर्दा तपाईँको अन्य दूर तपाईँको चाहिँ अब अपराध गर्ला, यो मात्रै त ठगी मात्रै अपराध त हुँदैन नि त, अन्य किसिमको अपराध कुनै केटीलाई छेड्ने अपराध होला, कोहीलाई के गर्ला, नक्कली फेक आइडीहरू पनि बनिरहेको छन्, कुनैले गर्दा तपाईँको प्रोन भिडियो पठाइदिएला, साइबर क्राइममा लाग्न सक्छ। भनेपछि यहाँ तपाईँको चाहिँ एउटा व्यक्तिले अरूको नाम त एउटा नर्मल मान्छेको नाम लिनु त तपाईँको एउटा ठुलो कुरा हो भने, यहाँ तपाईँको एउटा पब्लिक फिगर भइसकेको मान्छेको नाम लिने, नाम लिएर म खुद भन्ने, यो त तपाईँको मैले त विशेष गरी अब यो कानुन अनुसार या संविधानको नियम अनुसार मैले तिनवटा मुद्दा यो व्यक्तिको नाममा मैले हाल्दैछु। किनकि एउटा तपाईँको चाहिँ जुन नाम गरेको छ, जुन बदनाम नामको जुन नामको दुरुपयोग गरेको छ, अब यो तपाईँको चाहिँ के मानहानिको मुद्दा पनि लाग्छ सिधै पहिलो हिसाबबाट, ठगी प्रकरण अरूको नामबाट र साइबर क्राइम मोबाइल या कुनै पनि माध्यमबाट ठगेको साइबर क्राइम हो, यो तिनै मुद्दा उसले खेप्नुपर्छ र त्यो व्यक्ति पक्कै पनि तपाईँ कानुनको कटघरामा प्रहरीले चाँडो चाँडो समात्छ र आइसकेपछि हजुरले त्यसलाई सोध्न सकिहाल्नुहुन्छ कसरी ठग्यो कसरी।
जस्तै हामीले ठगिनु भएको सरपट्टि जान चाहेँ म चाहिँ, जस्तै तपाईँ चाहिँ अर्जुन छेत्रीको अफिसमा तपाईँले फोन गर्नुभयो, त्यसपछि तपाईँलाई कुन तरिकाबाट, जस्तै उहाँले फोन गरे कति समयपछि अथवा केही दिनपछि भयो होइन, अथवा त उतिन फेरि तपाईँको चाहिँ भनौँ न त्यसको टाइमको कति चाहिँ फेरबदल थियो?
त्यति धेरै थिएन, किनभने अफिस नम्बर अफ हुने बित्तिकै मलाई त्यो नम्बरबाट फोन आएको हो कि। अनि त्यसपछि अफिसमा फोनै लागेन।
अनि उहाँले चाहिँ त्यो मेरो नामहरू टिपेको त्यो लिस्टकै फोटो खिचेर लिएर आउनु भएको रहेछ। अनि त्यो फोटो देखेपछि अनि अरूको पनि नाम थियो, अनि अर्जुनमा भनेर मेरो नाम पनि थियो। अनि त्यसो गरेर चाहिँ मैले विश्वास गरेको उहाँलाई।
एक्ज्याक्टली तपाईँलाई म ठगेँ भन्ने चाहिँ कहिले थाहा भयो?
मलाई अस्ति मैले उहाँको अफिसमा फोन गरेँ, त्योभन्दा पहिला अफिस बन्द रहेछ के रहेछ थाहा भएन होइन, फोन त्यति लाग्थेन, फोन पनि लाग्थेन।
अफिस बन्द थियो, हाम्रो बन्द थियो हजुर।
अनि अस्ति मैले भनिसकेपछि अस्तिबाट बल्ल थाहा भएको।
जस्तै तपाईँले जस्तै अर्जुनजीलाई भनौँ तपाईँ ठगिनु भइसकेपछि कति समय चाहिँ अर्जुनजीसँग तपाईँ कनेक्टमा कति समय रहन सक्नु भएन? तपाईँ ठगिनु भएको पैसा लिएर गएको दिन र तपाईँले अर्जुन सरसँग चाहिँ भनौँ न सम्पर्कमा कति दिनपछि आउनुभयो?
अनि उहाँसँग त अस्तिबाट हो, अस्तिसँग चाहिँ उसँग पनि कन्ट्याक्टमा थियो
हजुर, कति समय जति भयो अर्जुन सरले चाहिँ?
होइन, म त खास यस्तो उहाँलाई उहाँ जो जुन मान्छेले उहाँ ठगेको त्यो व्यक्ति पनि उहाँसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो अरे, मलाई थाहा भएन।
फेरि,
अहिले पछि उहाँको नम्बर के ब्ल्याक लिस्टमा के अरे, उहाँले मलाई हिजो मैले उहाँलाई पर्छ किचिङमा गएर उहाँलाई मैले हिजो गएर भेटेँ।
अलि ब्लक गरेछ।
अस्ति खास के भने म अस्ति अफिसमा थिएँ, म खास अफिस त मेरो अहिले बन्दै छ मैले, किनकि अब जुन हाम्रो नाम बुकिङ प्रक्रिया चलिरहेछ, अनि त्यही भएर म त्यहाँ अस्ति अफिसमा थिएँ। अनि डाइरेक्ट मलाई त एकजना मेरो स्टाफले चाहिँ तपाईँलाई सर टिचिङ हस्पिटलबाट फोन आयो भन्नुभयो। अनि मैले अब को पदम भन्ने सरले त फोन गर्नुभयो भनेर मैले चिनिनँ, को पदम को कतिले चिन्छ कतिले चिन्छ होइन, ठिक छ फोन लियो भनेर मैले बोलेँ। अनि बोलेपछि चाहिँ हजुरको चाहिँ हेलो भनेपछि उहाँले सर मलाई बिर्सिनु भयो भन्नुभयो क्या, छक्क परेँ। मैले तपाईँलाई चिनेकै छैन, मैले सिधा भने उहाँलाई, मैले तपाईँले मलाई भेट्नु भएको छ छैन मैले भन्नुभयो, तपाईँले मलाई चिन्नु भएको छ ए मेरो नम्बर पर्सनल नम्बरमा म फोन गर्छु भनेपछि मेरो त 9851बाट नम्बर उठ्छ, नम्बर मिलेन। अनि त्यसपछि उहाँ आफै ठक, ओहो म त ला ठगिएछ ठगिएछ भन्नुभयो। र तपाईँ नपिर नगर्नुहोस्, कानुन अहिले देशमा कानुन छ, कानुन सम्पत्तिबाट हामी अगाडि बढौँ। तपाईँसँग पैसा पठाएको स्लिप पनि होला, भेटेको काहीँ काठमाडौँको पक्कै पनि फुटेजहरू पनि होला, तपाईँलाई कुन हिसाबबाट ठग्यो त्यो हिसाबबाट तपाईँको भनिसकेपछि चाहिँ अनि त्यही भएर हामी त्यहाँ उहाँलाई भेट्यौँ। अनि उहाँ भेटेपछि मैले उहाँलाई लिएर आएँ। अहिले
जस्तै उहाँले भन्नुभएको छ तपाईँको अफिसमा भएको चाहिँ जुन फोटो नै खिचेर चाहिँ लिएर आएको थियो व्यक्तिले भनिसकेपछि त तपाईँको अफिसमा चाहिँ त्यो व्यक्ति चाहिँ भनौँ न
अब मैले म भन्छु, अब खास म भन्छु, अब यो म यसो भन्छु, अब के अब म ठ्याक्कै अब यो म हजुर पनि तपाईँको जुन प्रश्न चाहिँ अब मलाई सबै कुरा थाहा भएपछि मैले सजिलो उत्तर दिन सक्थेँ। ठगे मेरो स्टाफ ठगाएर त मलाई थाहा हुन्थ्यो, अब किनकि मेरो स्टाफ ठग्यो भए उहाँलाई ठग्दैन। त्यहाँ त नम्बर तपाईँको 9 महिना बुक भनेपछि तपाईँको लगभग दिनको 40 जनाको हिसाबले हिसाब गर्नु पनि लगभग तपाईँको चाहिँ 9 2 18 भनेपछि ल 3600भन्दा बढी मान्छेहरूको त्यहाँ नाम त्यहाँ छ होला है, 3600भन्दा बढी मान्छेको नाम छ, उहाँमा त धेरै ठगिनुपर्ने हो। अब उहाँको अब त्यो 15-20 जना ठगिएको छ, त्यो उसले लिस्ट कहाँबाट पायो मैले भने नि। अब हाम्रो चाहिँ कस्तो नि अफिस मेरो ओपन छ, देख्नु होला, अगाडि टेबल हुन्छ, टेबलमा हामी त्यो हेर्ने मान्छेको नाम राखिरहेको हुन्छौँ, त्यो ओपन छ, भित्र फाइल खोलेर जानु पर्दैन, अगाडि हुन्छ। त्यो हिसाबबाट ऊ अब स्टाफहरू जब पहिला दुईजना हुनुहुन्थ्यो, खाना खान गएको बेलामा हामी कुराउँछौँ, आधी घन्टा घन्टा कुराउँछौँ, त्यो हिसाबले फोटो खिच्छौँ, त्योमा थाहा भएन के हो होइन। अब त्यो व्यक्ति जबसम्म हाम्रो कानुन कटघरामा हजुरको आइपुग्दैन, जबसम्म प्रहरीले उसलाई अठाउनु तबसम्म यो प्रश्नको उत्तर चाहिँ उहाँ छैन। उसले भन्छ कसरी पक्कै हुन्छ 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 हुन्छ
भोलिको दिनमा अनुसन्धान त अवश्य पनि पक्कै पनि हुन्छ होला होइन। जस्तै तपाईँलाई चाहिँ के लाग्छ, त्यहाँभित्रका परिपाटीले चाहिँ ठगेका होइनन् जस्तो लाग्छ तपाईँलाई लागिरहेको छ होइन?
होइन, त्यस्तो त अब त्यो अब यस्तो हजुरको भित्रको म भन्छु
तपाईँको फोटो नै जस्तै त्यहाँभित्रको स्लिप नै आउट हुनुको खास मुख्य कारण अथवा के जस्तो लाग्छ त्यो चाहिँ?
होइन, अब यस्तो अब के हो भने तपाईँको चाहिँ अब त्यहाँबाट त्यो कसरी ठग्यो भन्ने कुरामा चाहिँ म हजुरको त्यो त मैले मेरो म भन्छु सुन्नुहोस्, मेरो स्टाफले ठगेको हो भने मेरो तिनटै स्टाफ ती छ, काम गर्ने स्टाफहरू ती छ, अहिले पनि त्यो अहिले गएर अफिसमा गएर म कुरा नै गराउन सक्छु होइन, उहाँहरू ती नै हुनुहुन्छ।
अलिकति तपाईँले
अब त्यो अन्तरालभित्र अब यदि त्यहाँभित्र बसेको कुनै स्टाफसँग ऊ मिलेको छ भने त म भन्न सक्दिनँ, तर त्यो तिनवटा स्टाफमा ती उहाँ काम गरिरहनु भएको छ, हाम्रो काम वफादारीबाट गरिरहेका छौँ, इमान्दारीबाट हामी काम अगाडि बढाइ पनि रहेको छौँ। अब बाँकी भनेको त्यो ठग व्यक्तिलाई तपाईँहरूले सोध्नुपर्ने हुन्छ।
जस्तै अहिले त अब एकजना मात्रै आउनुभयो, उहाँको 20,000 रुपियाँ ठगिएको भन्ने कुरा गर्नुभएको छ होइन?
अनि बढी छ
त्यस्तै अझै बढी 20,000भन्दा बढी कति जति होला?
बढी छ पैसा उहाँको त्यहाँ अझ मिनिमम त कति होला तपाईँको?
मेरो 80-85 हजार छ।
80-85 हजार ठगेको छ।
यत्रो पैसा खास कसको लागि भेटाउन, तपाईँलाई भेटाउनको लागि मात्र 80-85 हजार खर्च गर्नुभएको हो तपाईँले?
80-85 हजार रुपियाँ तपाईँले एउटा
होइन होइन, त्यो उहाँहरूले अरू बाहनामा पनि माग्नु भएको थियो मसँग।
जस्तै त्यो चाहिँ हामीलाई प्रश्न भनिदिनुहोस् न अलिकति, हामीलाई
हजुर के के बहाना
कसरी के के बहाना
होइन होइन,
त्यो खास के के भएन
बनाउनु भयो?
म
एउटा के भन्दा अर्जुन क्षेत्री जस्तो व्यक्तिको नाममा तपाईँले पैसा दिइरहनु भएको छ भने तपाईँले बुझ्नुपर्ने तपाईँको आफ्नो दायित्व, आफ्नोमा चाहिँ एउटा हुनुपर्ने चिज हुन्छ नि, एउटा मान्छेलाई कसरी विश्वास गर्नुपर्छ त्यो कुरा तपाईँले सिक्नुपर्ने कुरा हो होइन?
हो
तर तपाईँले अब कसैको नाम लिँदैमा तपाईँले 80-85 हजार भनेको त ठुलो कुरा हो नि त, ठुलो एमाउन्ट हो कि। कसरी दिनुभयो, के के बहाना बनाउनु भएको थियो उहाँले?
पहिला पहिला चाहिँ नाम दर्ताको लागि त्यति माग्नुभयो।
हजुर, म एकछिन कल गर्छु, एकछिन म अब 10
अनि पछि फेरि बाइक बिग्रियो भनेर त्यहाँ मुगलिनमा मेरो घर त्यहीँ तनहुँ भएको हुनाले फेरि त्यहाँनिर आएर काठमाडौँ गएपछि दिइहाल्छु भन्नुभयो। अनि पछि फेरि म यहीँ हस्पिटलमा आइसकेपछि ए आइतबार हो, अनि उहाँले बुटी लिएर आउनुभयो कि एउटा, ल अर्जुन सरले पठाउनु भएको यो अब बुटी।
बुढी हजुर बुढी छैन, बुढी देखाइदिनु त देखाइदिनुहोस्।
अनि
के छ तपाईँसँग, के के छ? उहाँको फोटोहरू होला नि केही छन् अथवा तपाईँले गर्नुभएको चिजहरू देखाउनुहोस् त, हेरौँ एकछिन।
तपाईँको अब अनोख छ यो ठग, अब यस दिमाग लगाएर ठगेको छ हेर्नुहोस्।
दर्शक पनि यति बेला हामी टेकु परिसरमा छौँ।
वरिष्ठ युवा ज्योतिष तथा फेस रिडर अर्जुन क्षेत्रीको नाममा केही रकम ठगिएको भने लगतै अर्जुनजी यति बेला टेकुमा आएर ती ठग व्यक्ति विरुद्ध निवेदन दिनुभएको छ र एकजना व्यक्ति जो ठगिनु भएको छ उहाँ हामीसँग हुनुहुन्छ।
अब यो फेरि अर्को अचम्म हजुरको अर्को अचम्म लाग्दो कुरा के भने कहिले पनि मैले यस्तो बुटीहरू कसैलाई दिने गरेको छैन।
उहाँले
यो मेरो अफिसले प्रोभाइडै गर्दैन बुटी। अब यो बुटी कहाँबाट उसले किन्यो, अब यो कि उहाँले चाहिँ के गर्छ पछि हेर्नुभयो अरे, यसरी खोल्दा मलाई हिजो देखाउनु भएको थियो उहाँले, केही छैन भित्रपट्टि। उहाँलाई दियो, यो अर्जुन छेत्रीले पठाएको भनेर दिएर बुटी दियो र फेरि पैसा उहाँ ठगेर लानुभयो उहाँले।
अर्जुन सर,
कति दिनुभयो बुटीको चाहिँ तपाईँले?
होइन, उहाँले के पनि भन्नुभयो भने मैले यो विश्वास लागेन होइन। अनि पछि मैले फोन गरेँ, उहाँकै आवाजमा फोन उठाएर चाहिँ के भन्छ भने हो मैले पठाएको छु, त्यसले तपाईँको राम्रो हुन्छ भनेर भन्यो।
त्यति बेलासम्म पनि तपाईँले वास्तविक अर्जुन छेत्रीलाई भेट्नुपर्छ भन्ने तपाईँले थाहा भएर चाहिँ नभेटेको
छक्क लाग्छ नि।
होइन, उहाँले के भन्नुभएको
कि देख्नु भएको थिएन? तपाईँले पहिला कुरा त तपाईँले अर्जुन क्षेत्री देख्नु भएको थियो?
थिएन थिएन थिएन।
अहिलेसम्म देख्नु भएको थिएन। तपाईँलाई अर्जुन छेत्रीलाई भेट्नुपर्छ भनेर कसले रिफर गर्यो?
होइन, मैले उहाँकै त्यो फेसबुकहरूमा देखिरहन्थेँ।
उहाँलाई भर्खर तपाईँले देख्नु भएको छैन भन्नुभयो होइन?
होइन, पहिला त उसमा फेसबुकहरूमा त देखिरहेको थिएँ नि, उहाँको अफिसियल पेजहरूमा त।
भनेपछि उहाँलाई पैसा पनि तपाईँले नभेटिकन दिनुभयो?
हजुर हजुर, नभेटी।
के मार्फत कसरी दिनुभयो पैसा चाहिँ?
अनि मैले भने पहिला अफिसमा फोन गरेको थिएँ, अनि फोन गरेपछि अनि फेरि त्यो एकछिनपछि फेरि अर्जुन क्षेत्री भनेर फोन आयो।
म भन्छु खास यस्तो भयो क्या, म हजुरलाई बताइदिन्छु, उहाँले भनेअनुसार तपाईँलाई बुझ्न गाह्रो भयो होला। जस्तै उहाँले अर्जुन छेत्रीलाई त भेट्न पक्कै गाह्रो छ, उहाँले मेरो फेसबुक लाइभ युट्युबका भिडियोहरू हेर्नु भएको रहेछ। अनि तपाईँको के भयो भन्दाखेरि जुन व्यक्तिले उहाँ ठग्न आयो नि, म चाहिँ उहाँलाई मेरो नाम गरेर मान्छेलाई भेट्न गएन, मात्र पैसा लिने मान्छे भेट्न गयो। पैसा लिने मान्छे उहाँलाई भेट्ने, फोन गर्ने सब कुरा अहिले पनि हजुर गरिरहेको छैन।
अहिले गर्नु उसको फोटो पनि छ, उसले चाहिँ मलाई म अर्जुन सरको आफ्नै सालो हो भनेको थियो कि।
त्यो फोटो सालो पनि भनेको थियो अरे, आफ्नो नातो पनि देखाउँछ, मेरो होइन होइन,
अनि मेरै अगाडि उहाँले फोन पनि गरेको थियो कि, अनि फोन कसले गरेर थाहा भएन।
कुन नम्बरमा गरेको थियो तपाईँलाई? जस्तै उहाँ भने तपाईँ
देखाउनुहोस्, सब देखाइदिनुहोस्,
त्यो सबै देखाउनुहोस्,
उहाँको मोबाइलबाट गरेको होला होइन तपाईँ?
देखाउनुहोस्।
किनकि एउटा पब्लिक फिगर भइसके जस्तो मान्छे, जस्तो भनौँ न एउटा ज्योतिष जस्तो पेसालाई एउटा अलिकति अमर्यादित बनाउने खालको नि यो एउटा काम हो होइन।
अब यहाँ तपाईँलाई काम हो एकदम। यहाँ अब हेर्नुहोस् है,
ज्योतिषलाई जतिले विश्वास गर्नुहुन्छ यो खालको काम भयो भने त ज्योतिषलाई अब कसैले पनि विश्वास गर्ने बाटो रहँदैन होइन।
कहाँ तपाईँको चाहिँ अब हजुरको यो 98 23 17 57 67 अर्जुन क्षेत्री भनेर चाहिँ भएको छ नम्बर हेर्नुहोस् है, यो मेरो नम्बरै होइन, मेरो आधिकारिक नम्बर 98 51बाट तपाईँ पत्रकार साथीहरू मेरो नम्बर छ।
के छ यसमा फोन लाग्छ?
फोन
यसमा मेरोबाट चाहिँ लाग्दैन, अर्कोबाट लाग्छ।
एकचोटि म उहाँको नम्बरमा फोन गर्छु है, एकचोटि
गर्नुहोस् गर्नुहोस्
अर्जुन छेत्रीलाई
मलाई दिनुहोस् त।
भेट्नु पऱ्यो भनेर चाहिँ फोन गर्नुहोस् न तपाईँले पनि।
गर्नुहोस् गर्नुहोस्, यो व्यक्तिलाई नम्बर 98 23
हुनुहोस् न, एकचोटि दिनुहोस्। दर्शकबिन, म यतिखेर चाहिँ उहाँलाई नै फोन गर्दैछु है। 98 23
23 17
17
57
57 67 667 म भएको थियो।
67 6 6 7 6 7। हजुर
अहिले आजको दिनमा भएको छैन
आइतबार बेलुकासम्म भएको थियो, आज होइन, यो गएको आइतबार
भन्नाले आज।
अघि आइतबार
उहाँसँग कुरा हुनभन्दा पहिलासम्म भएको थियो।
मसँग कन्ट्याक्ट भएको हिजो भएन, अस्ति शुक्रबारको हामी कुराकानी गऱ्यौँ, हिजो हामीले भेटौँवाला म गएर भेटेँ, अनि आज आएर मैले उजुरी दिएर गरेँ।
अस्ति
हजुर
जस्तै
आइतबार होइन, उहाँसँग मेरो मङ्गलबारसम्म भएको रहेछ। मङ्गलबार यहीँ छ उनी।
ए मङ्गलबारसम्म। ए
अर्जुन सर, अब पछिल्लो समयमा हेर्ने भने ज्योतिष शास्त्रका कुराहरू ज्योतिषले धेरै चाहिँ मिडियामा आउने पनि भएको छ होइन, त्यो चलन चलेको छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ।
हजुर
अहिले तपाईँलाई धेरै रुचाउनु भएको छ। तपाईँको नामबाट कसैले यसरी पैसा चाहिँ असुल गर्ने हो भने होइन, यसो गर्दै जाने हो भने यस्ता ज्योतिषहरू तपाईँ मात्र नभएर अरू पनि ठगिन सक्छन् नि त।
हजुर सक्छ सक्छ
ज्योतिषको नाममा सहजै ठगिन सक्ने वातावरण रहेछ भनेको त उहाँको एउटा तपाईँसँगै भएको व्यक्तिले पनि प्रुभ भइसकेको छ।
भइसक्यो।
अब यो खास के कारणले गरे जस्तो लाग्छ सर तपाईँको नाम लिनुपर्ने?
होइन, अब यस्तोसम्म हुन्छ। अब यो त अब के हो भने मलाई पनि फसाउनको लागि विभिन्न मेरो बुवा प्रहरीमा, मेरो बुवा आर्मी प्रहरी, आमा चिया बेच्ने भनेर लेख्ने कति मिडियाहरू पनि छन् अहिलेसम्म मैले बुझाउनु है। मेरो तपाईँका चाहिँ कल्पित कहानीहरूलाई यथार्थ बनाउने खालका मान्छेहरू पनि छन्। अब त्यो हिसाबको व्यक्तित्वहरू हो कि कुनै पार्टीगत व्यक्तित्व कि म त बुझ्दिनँ। त्यो त अपराधी ऊ कानुन कटघरामा आएर ऊ आफैले बोल्ने कुराहरू हुन्छ, किनकि उहाँ ठगिनु मेरो लागि एउटा महत्त्वपूर्ण कुराहरू होइन, होइन। उहाँ एकदम उहाँ ठगिनु भनेको लागि मलाई सबभन्दा बढी मलाई दुःख लाग्यो कि मेरो नाम लिएर ठगिनु भएको छ, होइन। त्यही भएर किनकि उहाँले गर्नुभएको एउटा विश्वास हो। म यो एउटा तपाईँको ठगिने कुरा एउटा कुरा के छर्लङ्ग गरायो भन्दाखेरि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई मप्रति अत्यन्त विश्वास छ। उहाँले मलाई भेटाउँछु भन्ने हिसाबमा यत्रो तपाईँको गर्नुभयो भनेपछि उहाँ जस्तो धेरै नै तपाईँको नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जो यो किसिमको ठगिन नपर्नु होला। कुनै पनि व्यक्तिले यदि मेरो अफिसमा आएर आधिकारिक रूपमा तपाईँले दिनुहुन्छ, मलाई भेट्नुहुन्छ, त्यो दिनै भेट्नुहुन्छ भने ठिक छ, त्यो प्रक्रियाहरू हजुरले अगाडि बढाउन सक्नुहुन्छ। तर मलाई भेटाइदिन्छु, उहाँ मेरो आफन्त, मेरो यो, मेरो यो भन्ने कुरा बिना फोनमा बोलेको भरमा चाहिँ तपाईँहरूले विश्वास गर्नु भनेको चाहिँ एकदम नै बेकार नै छ होइन। र मेरो मेन विषयवस्तु के हो भने उहाँलाई जुन किसिमबाट ठगिएको छ, एउटा व्यक्ति उहाँलाई गएर भेट्छ, विभिन्न बाना लिन्छ, उहाँलाई सोझोपनाको उहाँको फाइदा पनि उठाएको थियो, किनकि मेरो उहाँको नाम लिने बित्तिकै पैसा दिन्छ भन्ने भावनाले भान पनि भयो होला, त्यो हिसाबमा ठगी पर्नु भएको छ होइन। अब यस्ता धेरै ठगी पर्नु भएको होला। जो जतिलाई चाहिँ आशिष रावलले मेरो नाम लिएर ठगेको छ, अरू माध्यममा ठगिनु भएको छ, उहाँहरू सबै आएर तपाईँको टेकु परिषदमा आएर तपाईँले उजुरी दिन सक्नुहुन्छ। र यो व्यक्तिलाई चाँडोभन्दा चाँडो कानुनको कटघरामा ल्याएर यथार्थ के हो भनेको चाहिँ हामी छर्लङ्ग पार्न आवश्यक छ। उहाँको फोटो तपाईँसँग छ?
फोटो छ मसँग, फोटो।
ए
दर्शकवृन्द, यो फोटो पनि देख्न सक्नुहुन्छ, यो हामी स्क्रिनमा पनि राख्नेछौँ। अहिले जतिले जुम गर्न सक्नुहुन्छ जुम गर्नुहोला। यी व्यक्तिद्वारा चाहिँ धेरै व्यक्ति ठगिएको भन्ने खबर पाएसँगै अर्जुन क्षेत्री यति बेला टेकु परिसरमा आएर उहाँले निवेदन दिइसक्नु भएको छ। बाँकी भने अनुसन्धानको प्रक्रियाले कस्तो खालको रिजल्ट ल्याउँछ त्यो हामी कुर्नेछौँ र त्यसको पनि थप अपडेट भने दिनेछौँ। जस्तै अन्तिममा छौँ अर्जुनजी, जस्तै तपाईँले भनिसक्नुभयो कि यस्तो चाहिँ जुन ठगिएका व्यक्तिहरू हुनुहुन्छ भने आउनुहोस् टेकुमा आएर चाहिँ उजुरी गर्नुहोस् भन्नुभएको छ। तर अब ठग्नुबाट बच्नको लागि, जस्तै अर्जुन क्षेत्रीको नामबाट ठग्नको लागि, ठग्नुबाट बच्नको लागि जस्तै हुन्छ नि त, आधिकारिक रूपमा पेजबाट होला अथवा नम्बर होला कुनै होइन, एउटा माध्यम हुन्छ नि, यो चाहिँ ट्रुली अर्जुन क्षेत्रीकै हो भनेर कसरी पत्ता लगाउने त?
होइन, मेरो खासमा यस्तो छ, मेरो अब मैले मेरो तिनवटा नम्बर ओपनली छ हजुरको होइन। 9866573233 एउटा नम्बर हो, अर्को 9803792902 र अर्को 9866273135। यो तिनटै नम्बर तपाईँको फेसबुक पेजमा पनि मैले आधिकारिक नम्बरहरू राखेको छु भने यो नम्बर हजुरको उठाउने बित्तिकै उहाँले सिधै फोन गर्नुहुन्छ, तपाईँलाई टाइम यति गतेपछि हजुरले टाइम पाउनुहुन्छ र यसरी आएर पेमेन्ट गर्ने मलाई सिस्टम भन्नुहुन्छ। डाइरेक्ट पेमेन्ट मेरो अहिलेसम्म कुनै पनि मैले अग्रिम भुक्तानी लिने गरेकै छैन। जुन दिन काम हुन्छ त्यो दिन म पैसा लिन्छु, उहाँको त्यो जति हाम्रो सेवाग्राही खर्च छ त्यो हामी लिने गरेका छौँ। र उहाँलाई जुन किसिमबाट उहाँ जुन त्यो कोही मान्छे हामी पहिले पैसा दिनुपर्छ, उहाँलाई भेट्न यति गाह्रो छ भन्ने कुराहरू एकदम गलत कुराहरू हो। तपाईँहरूले चाहिँ मेरो फेसबुक पेजमा भएको तिनवटा आधिकारिक नम्बर या मेरो फेसबुक लाइभमाथि आउने तिनवटा आधिकारिक नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ।
जस्तो यहाँ त अब ठगिसक्नु भएको छ, अब आउने व्यक्तिहरू यसरी चाहिँ कसैको नामबाट पनि अथवा अर्जुनजीको होस् अथवा कुनै पनि व्यक्तिको नामबाट नठगिनुको लागि तपाईँले गर्नुभएको महसुस, तपाईँले पाउनु भएको त्यो पीडा कसरी सेयर गर्नुहुन्छ दर्शकलाई?
अब कसैलाई पनि झट्टै चाहिँ विश्वास नगरौँ भन्छु म चाहिँ होइन, किनभने अब म त परिसकेँ, अनि मान्छेलाई नभेटिकन नदेखिकन चाहिँ विश्वास नगर्नु होला भन्छु।
जस्तै अब अन्तिममा छौँ, अर्जुनजीलाई म सोध्न चाहन्छु, अब तपाईँलाई धेरै मन पराउने श्रोता दर्शक पनि हुनुहुन्छ, उहाँहरूको लागि के छ तपाईँको विशेष?
होइन, म त यही दुई हात जोडी सबैलाई नै भन्न चाहन्छु है, यो अहिले ठगी प्रकरण अरूलाई बदनाम गर्ने एउटा हाम्रो नेपालमा एउटा तपाईँको एउटा सिस्टमै बसेको छ भन्दा नै हुन्छ। त्यही भएर कोही पनि व्यक्तिले, कुनै पनि व्यक्ति, म मात्रै मेरो नाम होइन, कुनै पनि एउटा पब्लिक फिगर होस् या कुनै ठुला व्यक्तिको नाममा म भेटाइदिन्छु प्रलोभन देखाएर, यदि कोही पनि कुनै पनि व्यक्ति प्रलोभन नपर्नु होला। हरेक व्यक्तिलाई तपाईँले प्रत्यक्ष रूपमा भेटेर कारवाही गर्नुभयो भने त सजिलो हुन्छ, प्रत्यक्ष रूपमा अगाडि बढ्नु सजिलो हुन्छ। कुनै पनि व्यक्तिको आश्वासन, कुनै पनि व्यक्तिको झुटा कुरामा चाहिँ नफस्नु होला भन्न चाहन्छु।
ठिकै छ, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, आफ्नो मनको भावना केही विचारहरू राख्न मौका दिने ठाउँको धन्यवाद। त्यो सम्भव।